आदरणीय अतिथिज्यूहरू र सहभागी सम्पूर्ण साथीहरू भित्र हलमा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमको प्रमुख व्यक्तित्व, हामी सबैको अभिभावक आदरणीय गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै स्वयंसेविका दिदीबहिनीहरूलाई, अतिथिज्यूहरूलाई मालाद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनुको निमित्त माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष सीता अधिकारी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी र आसन ग्रहणमा छुट्नुभएका, योभन्दा अगाडि नाम लिनुभएका अतिथिहरू आउनु भएन, म बिचमा पुनः उहाँहरूलाई जोड्दै म अब स्वास्थ्य संस्थातर्फ जान्छु। माछापुच्छ्रे वडा नम्बर 1 बाट पाल्नुहुने स्वास्थ्य संस्था प्रमुख प्रतिनिधिज्यूलाई केन्द्र माथिका प्रमुख लक्ष्मण दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 लङ्गलेप स्वास्थ्य चौकीका प्रमुख राजेश कुँवर सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा
स्वयंसेविका र जनप्रतिनिधिहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम। मिति आज भदौको 6 गते शुक्रबार, समय बिहान 8 बजेदेखि, स्थान ग्रिन हाउस पार्टी प्यालेस। हामी यो आयोजक चाहिँ महिला स्वयंसेविका सञ्जालले गरेको हो। यसमा चाहिँ यस सभाका सभाध्यक्षज्यू, हाम्रो महिला स्वयंसेविका सञ्जालका अध्यक्षज्यू अनि प्रमुख अतिथि हाम्रै माछापुच्छ्रे गाउँपालिका अध्यक्षज्यू, विशेष अतिथिमा माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्षज्यू, विशेष अतिथि माछापुच्छ्रे गाउँपालिकाका सम्पूर्ण वडाका 9 वडाका अध्यक्षज्यूहरू अनि साथै सञ्जालको तर्फबाट चाहिँ सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र मैले त भन्नु त केही चाहँदैन, हामी स्वयंसेविकाहरू चाहिँ के अरे सिटामोल र जीवनजल मात्रै बाँडेर पनि भएन कि साथीहरू सबैजना। हामी चाहिँ यस महिला स्वयंसेविका सञ्जाल स्थापना गरेको चाहिँ हामी बल्ल 3 वर्ष पालिकाबाट बजेट आएर थोरै थोरै भए पनि हामीले चाहिँ यसपालि चाहिँ पोहोर र यसपालि चाहिँ तिजको कार्यक्रम मनाउन सफल भएका छौँ। यसमा पनि अब हामीले चाहिँ तिज मनाएर मात्रै नै भएन, हामीले गाउँघरमा चाहिँ सिटामोल जीवनजल मात्रै बाँडेर भए पनि भएन, तर हामी चाहिँ केही अगाडि बढ्नुपर्छ। हामी चाहिँ त्यही भनेर चाहिँ हामी 106 जना, हाम्रो माछापुच्छ्रे गाउँपालिकामा चाहिँ 106 जना महिला स्वयंसेविकाहरू हुनुहुन्छ। तर त्यसमा चाहिँ हामी पनि अलि अगाडि बढ्न, अगाडि नै जाने भनेर चाहिँ अब हामीलाई चाहिँ केही क्षमता विकासको कार्यक्रमहरू ल्याइदिनु भए चाहिँ हामीलाई ठिक हुने थियो। तर हामी सधैँ त्यही गाउँघरमै बसेर चुल्हा चौका सिटामोल अनि जीवनजल मात्रै बाँडेर पनि हुँदैन होला नि त, हामीलाई केही कार्यक्रमहरू ल्याइदिनु भए हुन्थ्यो। र यति भन्दै म चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई धन्यवाद, धन्यवाद।
सबै स्वयंसेविकाज्यूहरू आफ्नो ठाउँबाट उठेर जोरदार ताली बजाइदिनु होला। त्यसै गरी उपाध्यक्षज्यूहरूलाई पनि उपस्थापन गरिदिनु। धन्यवाद आदरणीय अध्यक्ष एवं अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई। कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसक्यो। कार्यक्रमको मैले 3 सदस्यीय निर्णायक समितिको नाम लिन गइरहेको छु। यसको नेतृत्व गर्दै हुनुहुन्छ कर्मचारी प्रशासन शाखाका प्रमुख आदरणीय नारायण प्रसाद ढकाल सर, उहाँ उठेर एकचोटि सर उठिदिनु होला, सबैजनाले उहाँलाई ताली बजाइदिनु होला। त्यसै गरी अर्को निर्णायक मण्डलको सदस्यमा हुनुहुन्छ स्वास्थ्य शाखाको संयोजक आदरणीय डिलीराम दाहाल सर, उहाँलाई पनि सबैले जोरदार ताली बजाइदिनु होला, उहाँ अगाडि आइदिनु होला। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ भेषमा पुन, उहाँलाई पनि अगाडि आइदिनु हुन र उहाँलाई पनि सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब उहाँहरूले केही समय यसका नियमहरू बनाउनुहुन्छ। यहाँ अध्यक्षज्यूले अघि नै यति नाच्ने हो, आज म सबै स्वयंसेविकासँग 4 बजेसम्मै बसेर नाच्ने हो भन्नुभएको छ। उपाध्यक्षज्यूले भन्नुभएको छ एउटा राम्रो गीत बजाइदिनु हुन र उहाँहरूले एउटा यसको नियम बनाउनुभन्दा पूर्व एक चरण चाहिँ।
जजहरू जाने क्रम भइरहेको छ।
यहाँ उपस्थित मेरा स्वयंसेविका साथीहरूमा मलाई शुभकामना व्यक्त गरिदिन हुन अनुरोध गर्नुभएकोमा म धेरै धेरै मान चाड हरितालिका तीजको बिचमा हाम्रो गाउँपालिकाले राखेको यो ह्याम्जाको ग्रिन हाउस पार्टी ब्यालेन्सको कार्यक्रममा हाम्रा स्वयंसेविका दिदीबहिनीहरू 106 जना हुनपर्ने हुनु भएन, यो दुःखको कुरा पनि हो, तर कोही आउँदै पनि हुनुहोला अझै आशा गरौँ। र हाम्रा यहाँ रहनुभएका सम्पूर्ण, यहाँ बस्नुभएका सम्पूर्णले ध्यान दिएर सुन्नुहोला। मैले एउटा शुभकामना आदान प्रदान गर्दै क्रममा हामी महिला स्वास्थ्य स्वयंसेविका भएर हामीले वर्षभरि गिलास पानीमा राखेर बच्चाहरूलाई जीवनजल बनाएर खुवाउनुहोस् भनेर हामीले काम गर्ने बेलादेखि काम गरेको हो। अहिले डिग्री पढेर क्याम्पसमा पढेको डिग्री होल्डरलाई सोध्नुहोस् कसरी नुन चिनी पानी बनाउने हो भनेर उसले बुझ्दैन। तर हामीले त्यहाँबाट सुरु गरेको हो साथीहरू। हामीले त्योबाट सुरु गर्दै गर्दा अस्ति हामीले लालचोकमा गरेको तालिममा हाम्रा पढे लेखेका दिदीबहिनी स्वयंसेविका साथीहरू हुनुहुन्छ, उहाँलाई नि बेसरी गाह्रो भयो। उहाँको आडामा हामी पनि पुगेकै हो, किनभने हामीले गाउँमा गएर त्यो गर्न सक्छौँ, तर हामीले त्यो भन्न र बुझाइमा नभए जस्तो भएको मात्रै हो। किनभने हामीले गरिराखेको कामलाई हामीले त एकदम छिटो छिटो हाम्रो दिमागमा फरवर्ड भइहाल्छ। हामीले गाउँठाउँमा कसका श्रीमानले श्रीमतीले बच्चा बोके, कसका श्रीमतीहरू श्रीमान विदेशबाट आए भनेर हामीले चासो खाँचो लिँदै हिँड्न पर्ने हाम्रो काम हो। हामीले कसैलाई देखाउँदै बाजा बजाउँदै हाम्रो यो काम अरे, हामीले विकास निर्माणका काम अरे भनेर गाउँ गाउँमा सबै भला भेला राखेर हामीले गर्ने काम होइन यो। हामीले त एकदम आफ्नो शान्त तरिकाले हामीले घरमै बसेर गर्ने काम हो। हाम्रो कामले गर्दा राष्ट्रले पुरस्कार पाएको थियो। हाम्रो कामको कारणले गर्दा हामीले दिएको रिपोर्टका आधारले राष्ट्रले पुरस्कार पायो। हामीलाई स्वास्थ्य मन्त्रीले उहाँकै क्वार्टरमा गएर हामीले उहाँकै क्वार्टरमा गएर बोल्दा हजुरहरूले गरेको कामले हाम्रो नेपालले पुरस्कार पायो भनेर भन्नुभएको थियो हामीलाई। त्यस कारणले मैले हजुरहरू सबैको अगाडि भने, सबैको त पेन्सन हुन्छ, उपदान हुन्छ। महिला स्वयंसेविकाले 40-42 वर्षसम्म काम गर्यो भने पनि निस्किने बेलामा 20,000, त्यो पनि हामीलाई चित्त बुझेको छैन। हेर्नु, सधैँ काम गर्ने बेलामा तपाईँ त महिला स्वास्थ्य स्वयंसेविका हो, तपाईँ त आफै स्वयं आफै सेवा गर्छु भनेर आउनुभएको हो भनेर तपाईँहरूले भन्नुहुन्छ। तर हामीलाई एकदमसित भोको कोदाले खनाए जस्तो हाम्रो अनुभूति भइराखेको छ। किनभने हाम्रोलाई तपाईँहरूले अझ पनि सम्मानप्रति नबुझ्नु भएको हो। हरेक ठाउँमा एउटै गाउँपालिकामा 75,000 कर्मचारी होलान्, तिनलाई।
धेरै धेरै धन्यवाद। र हामीले चाहिँ जुनसुकै प्रतियोगिता भनौँ या हाम्रो।
हरूमा चाहिँ नियमहरू हुन्छ, त्यो नियम चाहिँ हजुरहरूलाई चाहिँ म भन्न गइरहेको छु। हामी चाहिँ धेरै छैनौँ, सकेसम्म हामीले चाहिँ 9वटै वडाबाट चाहिँ आउनुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर हाम्रो जम्मा चाहिँ कति 6वटा चाहिँ वडाबाट मात्रै समावेश हुनुहुन्छ। उहाँहरूले चाहिँ यो नियम चाहिँ पालना गर्नुहुनेछ। मात्रै नृत्य गर्नुपर्नेछ होइन, तल स्टेजदेखि तल गएर चाहिँ नृत्य गर्ने होइन, अनि बिचमा गएर गर्ने त्यस्तो हुँदैन। जहाँ चाहिँ तोकेको छ त्यहीँ चाहिँ गएर नृत्य गर्नुपर्ने हुन्छ। अनि गीत चाहिँ हाम्रो चाहिँ सामाजिक विकृति चाहिँ खलखलाउने खालको चाहिँ हुनु हुँदैन होइन। अनि अर्को चाहिँ समूहमा चाहिँ हामी तिनजनाले चाहिँ गीत गाउनेछौँ भने एकजना चाहिँ नृत्य गर्नुहुन्छ। यति नै रहेको छ। अनि हजुरहरूको अब ड्रेसको कुरा थियो होइन, ड्रेस सबैले लगाएर आउनुभएछ। त्यसमा चाहिँ हाम्रो अङ्कको कुरा गर्दाखेरि चाहिँ हामीले विषयवस्तुलाई चाहिँ 50 नम्बर, त्यसपछि स्वरलाई 20 नम्बर, अनि हावभावलाई 10 नम्बर, अनि नृत्यलाई हेरेर चाहिँ 20 नम्बर गरेर जम्मा चाहिँ हाम्रो 100 पूर्णाङ्कको छ। यति नै हो हाम्रो सामूहिक नृत्यको चाहिँ नियमहरू, यसलाई पालना गर्नुहुनेछ। अनि तीज चाहिँ भव्य सभ्य रूपले मनाउनलाई चाहिँ हारजित भए पनि एकदम हामीले गरेको निर्णयलाई चाहिँ सन्तुष्टि हुनुहुनेछ भन्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
गरिरहनुभएका अध्यक्षज्यू र यसै कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हाम्रो कार्यक्रमलाई, महिला दिदीबहिनीहरूको कार्यक्रमलाई शोभा बढाउन उपस्थित हुनुभएका प्रमुख अतिथि हाम्रो माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यू, त्यस्तै गरेर विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष सीता अधिकारीज्यू, त्यस्तै गरेर अन्य वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विशेष महानुभावहरू अनि मेरो स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण सहकर्मी साथीहरू र महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो हामीले माछापुच्छ्रे गाउँपालिकामा विगत वर्षहरूदेखि महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि एउटा भेला गराएर तीज गीतको एउटा अवसरमा तपाईँहरूसँग बसेर हाम्रो जनप्रतिनिधिज्यूहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू बीचमा एउटा घनिष्ठता लिएर आउने र आफ्नोपन वृद्धि गर्ने उद्देश्यले हामीले विगत केही वर्षदेखि त यो कार्यक्रम गर्दै आइरहेका छौँ। र यो वर्ष पनि महिला स्वास्थ्य स्वयंसेविका सञ्जालको आयोजनामा भए पनि सहयोग चाहिँ त माछापुच्छ्रे गाउँपालिकाको नै हो। र जुन माछापुच्छ्रे गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि केही न केही हौसला प्रदान गर्ने उद्देश्यले विभिन्न समयमा विगत वर्षदेखि केही कामहरू गर्दै आउनुभएको छ। अब स्वयंसेविकाज्यूहरू तपाईँहरूले अब आफ्नो इच्छाहरू चाहनाहरू तपाईँहरूका धेरै हुन्छन्, अब एकैचोटि पुरा हुन सक्दैन। तपाईँहरूको लागि गत वर्ष भ्रमणको कार्यक्रम पनि थियो, दरखाने कार्यक्रम पनि थियो, स्वयंसेविका दिवस कार्यक्रम पनि थियो, लगायत आफ्नो वडा वडामा आफ्नो आफ्नो कार्यक्रमहरू पनि थिए। र यो वर्ष पनि हुन्छन्, अब तपाईँहरूप्रति चाहिँ नि हाम्रो जनप्रतिनिधिज्यूहरू एकदम सकारात्मक हुनुहुन्छ र मैले महसुस पनि गरेको छु, जुन स्वास्थ्यलाई एउटा महत्त्वपूर्ण स्थान राखेर उहाँहरूले गर्नुपर्ने कामहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गर्नुभएको छ। त्यसको लागि म हाम्रो यो जनप्रतिनिधि टिमलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो हरितालिका तीजको अवसरमा जो दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, कार्यक्रममा आउनुभएको छ, कार्यक्रममा भाग लिनुभएको छ, अब एउटा सानो कम्पिटिसन पनि गराइएको छ। यसमा पहिला, दोस्रो, तेस्रो अवश्य हुन्छ। अब जो प्रथम, द्वितीय हुनुहुन्छ उहाँहरूलाई पनि बधाई, नहुनेहरूलाई पनि बधाई। सम्पूर्ण उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई पनि यो तीजको पावन अवसरमा होइन सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु मेरो तर्फबाट र सम्पूर्ण स्वास्थ्य संस्थाका साथीहरूको तर्फबाट। तपाईँहरूको यो तीज रमाइलोसँग उल्लासमय तरिकाले बिताउनु होला। धेरै अपच्य हुने खालको चाहिँ नि भोजनहरू नगर्नु होला, हल्का हल्का भोजन गर्नु होला। यो तीजको नाममा धेरै खानाले धेरै रोगहरू आउँछ। हामी स्वास्थ्यकर्मी नै हो, अब तपाईँहरूलाई भनिराख्नु नपर्ला। यति भन्दै होइन, तपाईँहरूको यो तीज सबैको चाहिँ शुभ रहोस्, मङ्गल रहोस्, राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै र यो कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, यो अहिलेको कार्यपालिकाको टिमले गरेको काम हो। यसलाई तपाईँले सधैँ मनन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अनि यो तपाईँको अगाडि यो खाना खेर नफालौँ भन्ने झोला छ। तपाईँले आज कतिको मनन गर्नुभयो, तपाईँलाई खाना खेर नफालौँ भन्ने चिज यो आदरणीय अध्यक्ष र उपाध्यक्षको पहलमा यो चाहिँ सामाजिक विकास मन्त्रालयले तपाईँहरूलाई दिन बनाएको सेविकालाई एउटा एउटा झोला दिएको छ। यो उहाँहरूकै मागले दिएको हो। त्यसो भएको हुनाले तपाईँहरूलाई उहाँहरूको माया अति नै छ। अब आउने अहिले पैसा नभए पनि, अहिले उहाँहरूले छुट्याउन पैसा बिर्सिए पनि यो आउने पुसमा उहाँहरूले केही न केही रकम तपाईँहरूलाई थपिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि हाम्रो वडा नम्बर 8 को अध्यक्ष, वडा नम्बर 5 को हाम्रो चाहिँ अध्यक्ष असाध्यै सक्रिय हुनुहुन्छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई, गर्भवतीहरूलाई, त्यो चाहिँ बालबालिकाहरूलाई पोषण सम्बन्धी कार्यक्रम गर्न उहाँहरू असाध्यै सक्रिय हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई आफ्नै वडाबाट पनि सपोर्ट गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। अरू वडामा त्यति सपोर्ट छैन म भन्न चाहन्छु। 8 नम्बर र 5 नम्बरमा धेरै सपोर्ट छ। त्यसो भएको हुनाले तपाईँलाई गाउँपालिकाले बिर्सिए पनि सम्बन्धित वडाले तपाईँलाई सम्झिने प्रयत्न गरेको छ। उहाँहरूलाई फेरि थपडी बजाएर धेरै धेरै धन्यवाद दिनुहोला भन्न चाहन्छु। यो हरितालिका तीजमा चाहिँ सधैँ हामीले गर्नुपर्छ, सधैँ आउनुपर्छ, सधैँ स्वयंसेविका दिदीबहिनीहरू जुट्नुपर्छ, एक ठाउँमा हुनुपर्छ है। त्यसो भएको हुनाले आउने वर्षहरू पनि यस्तै कार्यक्रम हुनेछन्। तपाईँहरू यो समुदायको मेरुदण्ड हो, मेरुदण्ड हो, तपाईँहरू समुदायको मेरुदण्ड हो। हरेक मान्छेसँग तपाईँ टच हुनुहुन्छ। तपाईँका घरमै एउटै घरमा 3 जना 4 जना मान्छे हुनुहुन्छ। तपाईँहरू उहाँहरूसँग रिसाउनु भयो भने अथवा तपाईँ उहाँहरूसँग रिसाउनु भयो भने यसको परिणाम बेग्लै हुन्छ। त्यसो भएको हुनाले यो परिणामलाई तपाईँहरूले बुझिदिनु होला, उहाँहरूलाई माया मानिदिनु होला। हाम्रो अहिले आएको कार्य बडी यो चाहिँ यो कार्य समिति छ, निर्वाचित बडी छ, यसले अझै आउने वर्षमा तपाईँहरूलाई धेरै रकम छुट्याएर धेरै कार्यक्रमहरू दिन सकोस्। अबको यो पुसको कार्यक्रमले तपाईँहरूलाई चाहिँ क्षमता वृद्धि, नेता हुने, आफ्ना कुरा भन्न सक्ने क्षमता वृद्धि गर्ने तालिम दियोस् भन्न चाहन्छु म। अवसरमा यो कार्यक्रममा हामीले चाहिँ आयोजना गर्दाको जुन समस्या थियो त्यो कार्यक्रमलाई पनि हाम्रो आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू आफ्नो समयलाई पर सारेर पनि यहाँ उपस्थित हुनुभइदियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो हरितालिका तीज 2082 को शुभ अवसरमा सबैको उत्तर उत्तर प्रगति र स्वस्थ भएर बाँच्न सकियोस्, आँटेको पुगोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अरू जे जसो होस्, माछापुच्छ्रे गाउँपालिकामा भएका तपाईँ हामी सबैजना अनुशासित हुनु पर्यो। विशेष गरी तपाईँहरू भन्नुभयो है, यो स्वास्थ्य स्वयंसेविकाहरू भनेको हाम्रो माछापुच्छ्रे गाउँपालिकाको एउटा इकाइ जस्तो हो। तपाईँहरू बिना गाउँपालिका एकदमै अपङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो भूमिकाको हामीले वर्णन गरेर सक्दैनौँ, होइन? There is no any words to explain how you are doing, होइन? तपाईँहरूले जुन काम गरिराख्नु भएको छ त्यसको हामीले व्याख्या गर्न सक्दैनौँ। त्यस कारणले पनि माछापुच्छ्रे गाउँपालिका यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो जुन तीजको यो अवसरमा जुन प्रकारको कार्यक्रम यो महिला स्वास्थ्य स्वयंसेविका सञ्चालन गर्नुभएको छ र हामीलाई बोल्ने अवसर दिनुभएको छ, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो तीजलाई तडक भडक नबनाइकन अघि तपाईँहरूले कति राम्रो तरिकासँग यो स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्य स्वयंसेविकाहरूले जुन गीत गाउनुभयो, जुन प्रतियोगिता एक प्रकारको प्रतियोगिता थियो, त्यो प्रतियोगितामा यहाँले प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुतीकरणको पनि म एकदमै प्रशंसा गर्न चाहन्छु। र निकट भविष्यमा पनि तपाईँ हामी सबैजना मिलेर माछापुच्छ्रे गाउँपालिकालाई कस्तो खाले गाउँपालिका बनाउने हो त, कस्तो राम्रो बनाउने हो त, स्वास्थ्य स्वयंसेविकाहरू तपाईँहरूलाई त हामीले त गाउँघरमा अझै पनि तपाईँलाई डाक्टर साहबै भन्छौँ तपाईँहरूलाई, किनभने अहिले त अझै तपाईँहरूलाई एउटा जुन संस्था के अरे नेपाल विकास के एउटा संस्था अघि त्यो नेपाल विकास समाज भन्ने संस्थाले तपाईँलाई डाक्टर अझै बनाइदिएको छ, प्रेसर नाप्न लगाइदिएको छ, सुगर नाप्न लगाइदिएको छ, होइन? तपाईँलाई एउटा फर्म यत्रो मोटो किताब दिएको छ, त्यो किताब मैले टोल टोलमा जान्छु, सबैजनाको म सोध्छु क्या, अब स्वास्थ्य स्वयंसेविकाहरूलाई नभेटे पनि सोध्छु तपाईँहरूको चाहिँ प्रेसर नाप्यो कि नापेन, सुगर नाप्यो कि नापेन भनेर मैले सोधिरहेको हुन्छु। तपाईँहरूको यत्रो एक्टिभिटिजले गर्दाखेरि पनि हामी त्यहाँ मक्क पर्ने आखिरमा फेरि यसको धेरै जसो जस त हामीले पाउँदो रहेछ क्या।
मैले सम्मान गर्नुपर्ने दिदीबहिनी दाजुभाइमा मेरो व्यक्तिगत तर्फबाट र माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला। आज हामी अति नै महत्त्वपूर्ण दिनमा छौँ। हामीले वर्षभरि काम गरेर आज हाम्रा कामका असल अभ्यासका कुराहरू गीत मार्फत हामीले यहाँ सुनाइसकेका छौँ। तपाईँहरूको जिम्मेवारी धेरै छ, त्यो सबै हामी अध्यक्षज्यू हामी सबैलाई अनुभूति भएको कुराहरू छ। तर अनुभूति हुँदाहुँदै पनि कतिपय कुराहरू हामीभन्दा नि माथि कानुन छ, कानुनले मिल्ने सक्ने र दिन सक्ने कुराहरूलाई एजेन्डा चेन्ज गरेर भए नि हामी तपाईँहरूलाई दिने कोसिस गरेका छौँ। र हजुरहरूले त झनै पालिकाको लागि धेरै योगदान गर्नुभएको छ। तपाईँहरूको मूल्याङ्कनका अगाडि त पालिकाले खासै केही गरेको छैन भन्ने अनुभूति होला, तर हामी तपाईँहरूप्रति बेस एकदमै सकारात्मक छौँ। आजै हामीले हाम्रो स्वयंसेविकाको कार्यक्रम हो भनेर विभिन्न 4-5 वटा कार्यक्रमलाई स्थगित गरेर पहिला हामीले पालिकाको कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्छ भनेर स्वयं अध्यक्षज्यू, म लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू तपाईँहरूकै कार्यक्रममा समावेश भएका छौँ। हजुरहरूले यो देख्नु भएकै छ। हामीले पहिला हाम्रा नागरिकका माग, हाम्रा नागरिकका गुनासा, हाम्रा नागरिकले सेवा गरेका ठाउँमा पहिलो एक नम्बर प्राथमिकतामा राख्नुपर्छ भनेर उहाँ समन्वयको अधिवेशनलाई पनि छोडेर अध्यक्षज्यू त आज जानै भ्याउनु भएन, एउटा जिल्ला समन्वयको अधिवेशन छ, त्यसको सदस्य हामीहरू हो। तर हजुरहरूको कार्यक्रमलाई प्राथमिकतामा राखेर हामी दुवैजना यहाँ उपस्थित भएका छौँ। यो भन्नको अर्थ हजुरहरूलाई हामीले मनबाट कति स्वीकारेका छौँ भन्ने कुरा हजुरहरूले मूल्याङ्कन गर्नुहोला। र धेरै कुरा यहाँ आइसकेको छ। हजुरहरूसँग प्रत्येक नागरिक ठोकिन्छ, प्रत्येक घरका जनताहरू ठोकिनुहुन्छ। ठोकिएका कुराहरूलाई तपाईँहरूले असल अभ्यासकै कुराहरूलाई अगाडि लानु भएको छ। यो पोषणका कुरा, सुत्केरीका कुरा, गर्भवती महिलाका कुरा, यो सुगर प्रेसर, ज्येष्ठ नागरिक, अपाङ्ग भएका धेरै क्षेत्रमा काम गर्नुभएको छ। यो माध्यममा नि हजुरहरूलाई हामीले पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म एउटा महिला भएको तर्फबाट हजुरहरूलाई एकदमै सम्मान प्रकट गर्दछु। र अघि यहाँ धेरै अलि मनमा असन्तुष्टि रहेछ कि भन्ने जस्तो कुरा आयो। हामीले कार्यक्रम केही पनि काटेका छैनौँ, केही शीर्षक फेरबदल गरेका हौँ, कार्यक्रम काट्न मिल्दै काटेका छैनौँ। र तपाईँहरूले अघि यहाँ सुन्दै गर्दा, हजुरहरू बोल्दै गर्दा हात कमाउने, अलिक बोल्ने यो नेतृत्व विकासको कार्यक्रम राख्नु पर्यो भनेर हाम्रो महिला सञ्जालको अध्यक्षज्यूले भन्नुभयो। त्यहीँ यो कार्यक्रमबाट पुगेन भने अलिकति केही बचेछ भने पालिका कार्यपालिकाले निर्णय गर्ने गरेर एउटा नेतृत्व विकास क्षमताको एउटा कार्यक्रम राख्नुपर्ने हामीले पनि देखेका छौँ।
कति छिटो हस् खाने हो, ठिक छ।
गफ।